एभ्रिवान, नमस्ते, welcome to our channel Techie Bhawan. आज म कुरा गर्न गइरहेको छु ब्रेन ड्रेन अथवा माइग्रेसन भन्ने कुराको बारेमा। दुइटालाई कम्बाइन गरेर बुझ्नुपर्छ है। माइग्रेसन भनेको चाहिँ कुनै एउटा ठाउँबाट अर्को ठाउँमा बसाइसरेर जाने, त्यो भनेको बेसिकली बसाइसराइ हो। अनि बसाइसराइ गरेर जानेमा पनि दुईवटा फ्याक्टर हुन्छ, एउटा पुसिङ फ्याक्टर, एउटा पुलिङ फ्याक्टर। एउटा ठेलेर पठाउने, एउटा त्यो ठाउँले तान्ने, होइन? नेपालबाट बाहिर गइरहने भनेको चाहिँ पुसिङ फ्याक्टर। नेपाल सरकारले चाहिँ पुस गरेर चाहिँ विदेश पठाइरहेछ, चाहे त्यो गल्फ कन्ट्री भनौँ, चाहे युरोप भनौँ, चाहे स्टुडेन्ट भिजामा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान भन्दै विभिन्न देशहरूमा जाने कुराहरू भने पुसिङ फ्याक्टरले गर्दा गएको। अब नेपालबाट विद्यार्थीहरू चाहिँ पढ्नु भनेर जाने हो त, 12 सके ट्याक्कसँगले अस्तिको दिन रिजल्ट आएको 51%, 51%को आधी जति चाहिँ अब टक्कसँगले तयार भइसक्यो उनीहरू बाहिर जानको लागि। त्यसरी चट्टसँगले जान्छन् ओर्छन्। अनि त्यो भनेको चाहिँ अब नेपालको स्किल र सेमी स्किल्ड जसले चाहिँ काम गर्न सक्छन् होइन, उनीहरू चाहिँ टक्क लाएर विदेश जाने, विदेश गएर चाहिँ उतै कमाउने, उतै बस्दिने। नेपालमा अब जुन इन्डिपेन्डेन्ट उमेर हुन्छ नि, भनेको अब 18 to 59 कतिसम्म छ होइन, हो त्यो उमेरको मान्छेहरू चाहिँ सबै विदेश गएपछि यहाँको विकास कसले गर्छ? यो सबै हुनुको कारणहरू छन् तिन चारवटा होइन, मैले यसरी डिफाइन गरिरहेको छु। एक नम्बरमा छ बेरोजगार। अब यत्रो ग्रेजुएट वर्षै पछि एक वर्षमा लगभग लगभग 3-4 लाख विद्यार्थीहरू ग्रेजुएट हुन्छ, तर उनीहरूको लागि जागिर छैन। मुस्किलले 1%ले पनि पाउन गाह्रो छ जागिर। जागिर पनि अब कति हुन्छ, 20-25 हजार, धेरैमा 50 हजारसम्मको जागिर हुन्छ। त्यो पैसाले न आफ्नो परिवार पाल्न सकिन्छ, न आफू पालिन सकिन्छ, केही पनि सकिँदैन। हो त्यो भएर त्यो चाहिँ एउटा मुख्य कारण हो क्या बाहिर जाने, ब्रेन ड्रेन। अनि अर्को छ राजनीतिक अस्थिरता। अब हिजो ओली के अरे प्रधानमन्त्री थियो, भोलि प्रचण्ड हुन्छ, ए आज प्रचण्ड छ भोलि देउबा हुन्छ, दिनै पछि फेरिए जस्तो होइन। अब वर्षै पछि प्रधानमन्त्री फेरिया फेरि गरेपछि अब कसरी हुन्छ त राजनीतिक स्थिरता होइन? हो त्यो भएर चाहिँ मेन कुरा त्यो पनि हो। अनि अर्को छ भ्रष्टाचार। अब ललिता निवास, भुटानी शरणार्थी, यतादेखि उता यी सबै त्यो जग्गा काण्ड, गिरिबन्धु टी स्टेट, यी सबै लगायतका भ्रष्टाचार काण्डहरू मेन मेन पार्टीका मेन मेन अध्यक्षहरू, केन्द्रीय अध्यक्षहरू मिसिएको सबै भ्रष्टाचार उनीहरूले गर्दा सुनकाण्ड भयो, उनीहरूले गरे, उनीहरूको रौबरमा सबैले गरे हो। त्यो भएर चाहिँ भ्रष्टाचार पनि एउटा मुख्य कारण हो। अर्को छ क्वालिटी। पढाइको विषयमा चाहिँ के छ भन्दाखेरि अब सबैभन्दा बढी मार्क्स ल्याउने डक्टर इन्जिनियर, अलिकति कम्ती ल्याउने म्यानेजमेन्ट पढ्ने, अनि त्योभन्दा अलिकति कम्ती ल्याउने एजुकेसन पढ्ने, अनि पछि गएर पढाउने भनेको एजुकेसन लिएकोले हो। अब ए सबैभन्दा कम्ती आएको छ तेरो, तँ चाहिँ अब टिचर हुने रहेछस् भनेर भन्छ। तर त्यसो होइन त, टिचर भने चाहिँ सबैभन्दा खतरा चाहिँ हुनुपर्छ, सबैभन्दा बढी पेड हुनुपर्छ टिचर, अनि मात्रै हुन्छ देशको विकास। राम्रो पेड भयो भने चाहिँ टिचरलाई पनि जोस जाँगर आउँछ नि त हो, पढाउँ पढाउँ लाग्ने खालको। तर अब छैन, अलिअलि अलिअलि दिएछ, त्यो भएर चाहिँ अनि क्वालिटी लो छ, त्यो पनि एउटा मुख्य कारण हो। अनि यसको नकारात्मक प्रभावहरू छ, ब्रेन ड्रेनको नकारात्मक प्रभाव। यसले भनेको चाहिँ अब अघि भने मैले 18देखि 59सम्मको उमेर इन्डिपेन्डेन्ट उमेरदेखि सबै विदेश गएर काम गरिरहेछ, अलिअलि अलिअलि रेमिटेन्स पठाइरहेछ। हो त्यो भए पछाडि चाहिँ अब सबै बाहिर गएर काम गर्ने भनेपछि यहाँ चाहिँ काम कसले गर्ने? अब सबै डिपेन्डेन्ट उमेर मात्रै, इन्डिपेन्डेन्टमा डिपेन्डेन्ट हुने उमेर मात्रै हुन्छ, जस्तो अब बच्चा र बुढापाका दुईवटा मात्रै भएपछि यहाँको चाहिँ काम कसले गर्ने? अब कृषि गर्नु पऱ्यो, उद्यमशीलता गर्नु पऱ्यो, एन्टरप्रेनरसिप, बिजनेस, ट्रेडहरू सबै त्यो उमेरले सम्हाल्नु पर्ने हो। त्यो भएर चाहिँ एकदम गाह्रो हुन्छ है। अनि अर्को छ यसको प्रोडक्सन घटिहाल्छ। अब अघि भनि नै हालेँ, अब काम गर्ने मान्छे नभएपछि प्रोडक्सन कताबाट गर्ने? अनि भनेको देशको विकासमा ढिला सुस्ती त भयो।
रोक्नको लागि चाहिँ हाम्रो सरकारले, हामीले इन्डिभिजुअल, सोसाइटी र सरकारको लेभलमा के गर्न सकिन्छ भन्ने कुरामा अर्को एउटा डिटेल भिडियो लिएर आउनेछु। त्यति बेलासम्म वेट गर्नुहोला। Subscribe to Techie Pawan.